केबलकारको निर्माण र पाथीभराको महिमाको प्रचार प्रसार गर्न सकेमा वर्षमा 10 लाखसम्म तीर्थालु र पर्यटकहरू पाथीभरा पुग्ने अनुमान गरिएको छ। यसबाट ताप्लेजुङवासीको रोजगारी, आर्थिक उपार्जन, स्थानीय उत्पादनको बजारीकरण, व्यावसायिकताको विकास हुनुका साथै समग्रतामा ताप्लेजुङको समृद्धिमा सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। केबलकार निर्माण कम्पनीले प्रस्तुत गरेको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट र राज्यका निकायले स्वीकृत गरेको परियोजना प्रस्ताव तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा हेर्दा केबल कारको संरचनाले कुनै पनि धर्म, संस्कृति र आस्थालाई कमजोर पार्ने देखिँदैन। पवित्र कान्छीथानभन्दा करिब 200 मिटरको दूरीमा केबलकार रहेको छ। अहिले खास गरिकन यसमा असहमति जनाउनु भएका साथीहरूको एउटा के भनाइ छ भने यो माथिल्लो फेदीभन्दा अलिकति माथितिर एउटा कान्छीथान भन्ने छ, त्यहाँबाट पूजा गरेर पाथीभरा जानुपर्छ। केबल कारको डब्बा चाहिँ त्योभन्दा माथिबाट जाने भयो, यो आस्थामाथि अलिकति समस्या भयो भन्ने खालको कुरा उठेको छ। त्यो यथार्थ होइन। केबल कारको डब्बा चाहिँ कान्छीथामभन्दा 200 मिटर परबाट जान्छ र कान्छीधामभन्दा माथि त्यसले कुनै पनि हस्तक्षेप गर्ने अवस्था छैन। त्यस्तै केबल कारको स्टेसन, माथिको स्टेसन चाहिँ पाथीभरा मन्दिर, मूल मन्दिरभन्दा करिब 800 मिटर बाहिर छ। यो पनि अहिले सार्वजनिक ढङ्गले विवादमा ल्याएको एउटा विषय हो। केबल कारले चाहिँ एकदम ढोकामै, मन्दिरको ढोकामै मान्छे पुग्ने भए, त्यहाँ फोहोर हुने भयो, त्यहाँ के हुने भयो भन्ने खालको कुराहरू बाहिर चर्चामा मैले सुनेको छु। केबल कारको डिपिआरले केबल कार चाहिँ पाथीभरा मन्दिरभन्दा करिब 800 मिटर बाहिर बन्छ। मैले हिजो पनि यो डिपिआर मगाएर फेरि हेरेको थिएँ, काहीँ त्यस्तो मिस्टेक छ कि भनेर, तर त्यस्तो छैन। 800 मिटर बाहिर छ र त्यहाँबाट हिँडेर जाँदा करिब 10 मिनटदेखि 15 मिनटसम्म पाथीभरा मन्दिरको ढोकामा पुग्न 10देखि 15 मिनटसम्म लाग्छ। र माथि पाथीभराको टुप्पोमा कुनै होटल बन्दैन, कुनै रेस्टुरेन्ट बन्दैन, कुनै अन्य संरचना बन्ने छैन र बन्न हामीले दिँदैनौँ। त्यो कुरा म तपाईँहरू मार्फत स्पष्ट राख्न चाहन्छु। त्यसै गरिकन कति रुख काटिन्छन्, वातावरणीय क्षति कति हुन्छ भन्ने सन्दर्भमा बाहिर मिडियामा मैले सुने 25,000 रुख काट्ने योजना छ भनेर पनि कतिपय साथीहरूले भनेको मैले सुने। मैले वन मन्त्रालयले दिएको स्वीकृत कपी मगाएर हेरेको थिएँ। त्यसमा जम्मा ठुलो रुख सानो रुख गरेर जम्मा 2112वटा, 2100वटा रुख काटिन्छन्। त्यसमा पनि ठुलो रुख जम्मा 207वटा मात्रै काटिन्छन्। र यसरी बाहिर चाहिँ नि 25-25 हजार रुख काटेर क्षति पुर्याउने वातावरणीय भन्ने खालको जुन चर्चा छ त्यो चर्चा सही छैन। म यो कुरा पनि राख्न चाहन्छु। ताप्लेजुङमा निर्माण हुने केबलकार वा जलविद्युत आयोजनाका बारेमा देशका विभिन्न भागमा बसोबास गर्ने महानुभावहरू तथा देश विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूले चासो राख्नुभएको छ, चिन्ता व्यक्त गर्नुभएको छ। म त्यसको सम्मान गर्दछु, साथै उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। ताप्लेजुङवासीहरूको आम सहमतिमा उहाँहरूलाई म भन्न चाहन्छु, जसले ताप्लेजुङ बाहिरबाट चासो राख्नुभएको छ, विदेशमा बसेर चासो राख्नुभएको छ, त्यहाँ धर्म संस्कृति वातावरण बिग्रिने हो कि भनेर जुन चासो राख्नुभएको छ, उहाँ चासो राख्नेहरूप्रति मेरो सम्मान छ, म धन्यवाद भन्न चाहन्छु। र उहाँहरूलाई धन्यवाद दिँदै ताप्लेजुङवासीहरूको आम सहमतिमा जिल्लामा गर्नुपर्ने विकास निर्माण र अन्य कामका बारेमा निर्णय गर्न ताप्लेजुङको नेतृत्व सक्षम रहेको पनि सबैमा म निवेदन गर्न चाहन्छु। उहाँहरूको चासोलाई धन्यवाद दिन चाहन्छु। ताप्लेजुङमा केबलकार बनाउने कि, ताप्लेजुङमा हाइड्रो पावर बनाउने कि, ताप्लेजुङमा अन्य विकास निर्माणका कामहरू के गर्ने, हामी ताप्लेजुङमा क्रियाशील राजनीतिक दल, त्यहाँको जनप्रतिनिधि, त्यहाँको सम्बन्धित स्टेक होल्डरहरू बसेर त्यो काम गर्न सक्छौँ। हामी त्यसमा सक्षम छौँ र सहमतिका साथ नै त्यो काम हुन्छ। 81 माघ 12 गतेको घटनाप्रति म दुःख व्यक्त गर्दछु। त्यसमा केबल कारको निर्माणको सिलसिलामा केबलकार निर्माण गर्नु हुँदैन भन्ने पक्ष र निर्माण गर्नुपर्छ भन्ने पक्षको बिचमा केही असहमतिहरू छन्। त्यो असहमतिको सन्दर्भमा कामहरू अगाडि बढ्दै जाँदा त्यहाँ केही दुःखद घटना घट्यो गएको अस्ति माघ 12 गते। त्यसप्रति म दुःख व्यक्त गर्दछु। त्यस क्रममा घाइते भएका प्रहरी निरीक्षक घाइते भएका छन्, लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका जवानहरू, साथै केबलकार निर्माण गर्न उचित छैन भनेर आन्दोलनमा उत्रिनुभएका नागरिकहरू पनि घाइते हुनुभएको छ। म उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै घाइतेहरूको प्रभावकारी उपचारको प्रबन्ध गर्न नेपाल सरकारसँग माग पनि गर्दछु। पाथीभरा केबलकार निर्माणको कार्यलाई निर्बाध रूपले अघि बढाउँदै निर्माण कम्पनीले उपलब्ध गराउने सामाजिक उत्तरदायित्व कोष र सरकारले थप बजेटको व्यवस्था गरी स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि मुकुलुङ पार्क तथा सङ्ग्रहालय निर्माण साथै धर्म र संस्कृतिको उत्थानका लागि विभिन्न क्रियाकलाप अघि बढाउन माग गर्दछु। खास गरिकन अहिले धर्म संस्कृतिका कुराहरू उठेका छन्। यो धर्म संस्कृति भनेको मान्छेको आस्थाको कुरा हो, त्यो कुनै पनि हालतमा त्यसमा तलमाथि गर्नु हुँदैन। त्यसका लागि निर्माण कम्पनीले कति उसको टोटल प्रोजेक्ट कति खर्च गर्छ उसले, त्यसको निश्चित प्रतिशत सामाजिक उत्तरदायित्व कोषमा उसले खर्च गर्नुपर्छ। त्यो पैसा पनि मेरो विचारमा होला 3-4 करोड जति हुनसक्छ। त्यसमा सरकारले पनि केही पैसा थपेर बरु त्यहाँ हामी एउटा चाहिँ मुकुलुङ पार्क बनाऊँ, मुकुलुङ सङ्ग्रहालय बनाऊँ र त्यहाँको स्थानीय धर्म संस्कृतिको जगेर्नाका निम्ति क्रियाकलापहरू अगाडि बढाउँ र त्यसको निम्ति म सरकारसँग माग पनि गर्दछु। लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकारको म सम्मान गर्दछु। त्यो शान्तिपूर्ण र सुसभ्य हुनुपर्दछ भन्ने मान्यता पनि राख्दछु। समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गरिनुपर्दछ। परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधि कसैको हित गर्दैन, त्यस्ता गतिविधिले कसैको पनि हित गर्दैन। यसका लागि आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन, सरकारलाई गिरफ्तार भएका व्यक्तिहरू रिहा गर्न, घाइतेहरूको उपचारको व्यवस्था गर्न माग गर्दै अविलम्ब वार्ता गरी समस्याको समाधान गर्न माग गर्दछु। केबलकार कम्पनीबाट प्राप्त हुने सामाजिक उत्तरदायित्व कोष, राजस्व, स्थानीय कर लगायतका आर्थिक कोष परिचालनका लागि स्थानीय तहको नेतृत्वमा आन्दोलनकारीहरू समेतको प्रतिनिधित्व हुने गरी सर्वपक्षीय समिति बनाउनु उपयुक्त हुन्छ। अब यो त्यहाँबाट प्राप्त हुने जुन आर्थिक कोष हो त्यो कसरी खर्च हुन्छ भन्ने पनि बहस आइरहेको सन्दर्भमा मलाई के लाग्छ भने त्यहाँ स्थानीय कोष, स्थानीय कर हुन्छ, राजस्व हुन्छ, रोयल्टी हुन्छ, सामाजिक उत्तरदायित्वको कोष हुन्छ लगायतका विभिन्न कोषहरू एउटा कम्पनीले काम गरेको ठाउँमा ती हुन्छन्। त्यो कोषहरूलाई सञ्चालन गर्नको निम्ति स्थानीय तहको नेतृत्वमा नगरपालिका प्रमुख हो अथवा उपप्रमुख, कुनै गाउँपालिकाको प्रमुख उपप्रमुखको अथवा चाहिँ कुनै जनप्रतिनिधिको अध्यक्षतामा एउटा चाहिँ नेतृत्वमा एउटा समिति बनाऊ, जहाँ आज असहमति राख्ने आन्दोलन गरिरहनुभएका पक्षको साथीहरूलाई समेत त्यसमा प्रतिनिधित्व गराउनुपर्छ र एउटा सर्वपक्षीय समिति बनाएर कसरी खर्च गर्ने, त्यो कोष कसरी खर्च गर्ने भन्ने गर्न सकिन्छ। साथै केबलकार निर्माणका सम्बन्धमा अनुगमन गर्न, जस्तो डिपिआर अनुसार काम भएको छ कि छैन, भनेको भन्दा बढी रुख काटेको छ कि, भनेको भन्दा बढी संरचना बनाउँछ कि होइन, उसलाई तोकेको भन्दा अरू काम गर्छ कि, थप त्यहाँ कुनै क्षति हुन्छ कि भन्ने सम्बन्धमा अनुगमन गर्न अर्को एउटा उच्च स्तरीय समिति बनाऊ र त्यहाँ पनि आन्दोलनरत साथीहरूको तर्फबाट पनि सहभागिता राखेर सहभागितामूलक र पारदर्शी ढङ्गले काम अगाडि बढाउँ भन्ने मेरो प्रस्ताव छ। केबलकार पक्षले ताप्लेजुङका, खास गरी ताप्लेजुङमा यो केबलकार बन्ने सन्दर्भमा उहाँहरूले ताप्लेजुङमा के गर्नुहुन्छ त? उहाँहरूले लगानी त गर्नुभएको छ, त्यहाँबाट आम्दानी पनि भोलि गर्नुहुन्छ। सँगसँगै ताप्लेजुङको सन्दर्भमा चाहिँ उहाँहरूलाई हाम्रो प्रस्ताव के छ भने, मेरो प्रस्ताव 70 वर्षभन्दा माथि ताप्लेजुङका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक तथा 10 वर्षभन्दा मुनिका बालबालिका तथा अपाङ्गता भएकाहरूलाई निशुल्क सेवा दिने घोषणा गरोस् केबलकारले भन्ने मेरो माग छ। प्रभावित क्षेत्रका नागरिकहरूलाई सुलभ सेयरको व्यवस्था, जुन सेयरको कुरा छ, भोलि त्यो कम्पनीले सेयर निकाल्छ त्यति बेला अरू ठाउँको मान्छेलाई र प्रभावित ठाउँको मान्छेलाई एउटै ट्रिटमेन्ट गर्नु भएन, त्यसलाई प्रभावित क्षेत्रलाई केही न केही सुलभ ढङ्गले सेयरको व्यवस्था गर्नुपर्छ। रोजगारीको क्षेत्रमा ताप्लेजुङवासीलाई पहिलो प्राथमिकता दिनुपर्छ। केबल कारको शुल्कमा ताप्लेजुङवासीलाई 50% सहुलियत दिनुपर्दछ। स्थानीय शिक्षा, स्वास्थ्य र रोजगारीमा कम्पनीले ध्यान दिनुपर्छ। यो कुरा चाहिँ सरकारको बनाएको वार्ता कमिटीमा छलफल हुँदा हामी पनि राख्छौँ र सबैले राखेर चाहिँ एउटा ताप्लेजुङको नागरिकहरूको निम्ति त्यसले एउटा के बेनिफिट दिन्छ भन्ने सन्दर्भमा त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। पाथीभरा केबलकार निर्माण सम्बन्धमा उत्पन्न समस्यालाई हल गर्न मान्य गृहमन्त्री तथा कोशी प्रदेशका मान्य मुख्यमन्त्रीले लिनुभएको तत्परताप्रति म धन्यवाद व्यक्त गर्दछु। कोशी प्रदेश सरकार र सङ्घीय सरकारले निर्माण गरेका समितिसँग वार्ता गरी समस्याको शान्तिपूर्वक समाधानको लागि आन्दोलनरत पक्षलाई म हार्दिक अपिल गर्दछु। हिजो मात्रै मान्य गृहमन्त्रीजीले ताप्लेजुङ र नजिक छिमेकी जिल्लाका सङ्घीय सांसदहरू र अन्य केही व्यक्तिहरूलाई बोलाएर उहाँले छलफल गर्नुभयो। त्यस छलफलको क्रममा हामीले यो कुरा प्रश्न भनेका छौँ, जो अघि मैले माथि भनेको छु। गृहमन्त्रीजीले जुन इनिसिएसन लिनुभयो र हामीले भनेका छौँ सङ्घीय सरकारले पनि एउटा वार्ता समिति बनाओस्, त्यसको निम्ति उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको छ मान्य गृहमन्त्रीजीले। सम्भवतः त्यो आजभोलि उहाँले बनाउनु होला, सरकारले बनाउला। साथै कोशी प्रदेशले पनि एउटा वार्ता समिति बनाइराखेको छ। त्यसो हुँदा त्यो वार्ता समितिसँग सङ्घले बनाउने अथवा प्रदेशले बनाउने दुवै वार्ता समितिसँग वार्ता गर्नको निम्ति म आन्दोलनरत पक्षलाई आह्वान गर्दछु र समस्याको शान्तिपूर्ण ढङ्गले समाधान खोज्न पनि अपिल गर्दछु। ताप्लेजुङको समग्र विकासमा एकताबद्ध रूपले अघि बढ्न सबै जनप्रतिनिधि, प्रशासन तथा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अपिल गर्दछु। सामाजिक सद्भाव र एकता कायम राख्दै संयम र धैर्यताका साथ अघि बढ्न सम्बद्ध सबैमा अपिल गर्दछु भनेर मैले मेरो धारणा तपाईँहरू मार्फत सार्वजनिक गरेको छु। र अन्त्यमा पनि ताप्लेजुङमा कुनै अप्रिय घटना घट्नु हुँदैन। जे घटना घटेको छ त्यसप्रति म दुःख व्यक्त गर्दछु। अबका दिनमा एउटा समझदारीका साथ हामी अगाडि बढौँ। अनौपचारिक ढङ्गले आन्दोलनरत साथीहरूसँग पनि मेरो टेलिफोनमा संवाद भइरहेको छ। उहाँहरूका कुरा पनि मैले सरकार समक्ष लगिराखेको छु, पुर्याइराखेको छु, होइन। उहाँहरूको आशय के छ भन्ने कुरा मैले सरकारलाई बताएको छु, सरकारको कुरा के छ भनेर उहाँहरूलाई बताएको छु। यो त्यति ठुलो समस्या होइन। दुनियाँमा कस्ता कस्ता समस्या हामी बसेर हल गर्छौँ, यो त्यति ठुलो समस्या होइन। केही बुझ्ने बुझाउने कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको होला भन्ने मलाई लाग्छ। पाथीभराकै ऐतिहासिकता, त्यहाँको इतिहासको बारेमा अहिले म त्यस्तो बहस विवाद गर्न चाहन्न। त्यसमा आफ्ना आफ्ना दाबी छन्, ती दाबीहरूप्रति म सम्मान गर्छु। 200 वर्ष अगाडि कुनै गुरुङ एकजना दाजुले भेडा चराउने क्रममा त्यो पाथीभरा पत्ता लगायो भन्ने छ। त्यसो हुँदा गुरुङ समुदायले आफ्नो दाबी गरिरहनु भएको छ। त्यहाँका पुराना समाजसेवी लिम्बू समुदाय डिलिजङ हर्कजङ मादेन लगायतले त्यसलाई पाथीभरा नामकरण गरेको भन्ने छ। त्यसपछि मुकुलुङ भन्ने कुरा पनि पछि आएको छ। मुकुलुङ भनौँ, पाथीभरा भनौँ अथवा जे भनौँ, त्यो त्यहाँबाट अन्त जाँदैन। त्यो कसैले त्यहाँबाट लाँदा पनि लाँदैन, त्यो कसैले त्यहाँबाट उठाउन पनि सक्दैन। त्यो ताप्लेजुङकै एउटा सम्पत्ति हो, मुलुककै एउटा चाहिँ ऐतिहासिक ठाउँ हो। त्यसलाई म धेरै सांस्कृतिक अनि धार्मिक र जातीय हिसाबले विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सबै जातिको समान आस्था र विश्वास भएको ठाउँ हो, जो अघि मैले पनि भनिहालेँ। पाथीभरा क्षेत्र विकास समिति छ, त्यहाँ चाहिँ भेटीघाटी अहिले वर्षमा झन्डै 4-5 करोड कति उठ्छ। त्यो भेटीघाटीलाई पनि एउटा पारदर्शी ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरू मार्फत राख्न चाहन्छु। त्यसमा उठेको भेटीघाटीले त्यहाँको विकास, त्यहाँको चाहिँ नि समृद्धिमा, पाथीभराको चाहिँ सरसफाइमा म पहिले मन्त्री हुँदा पनि मैले केही बजेट त्यहाँ लगाएको थिएँ। त्यसबाट माथि लिफ्टिङ सिस्टमबाट पानीको प्रबन्ध माथि भएको छ। अहिले सरसफाइ पहिलेभन्दा राम्रो भएको छ, शौचालयहरू पहिलेभन्दा व्यवस्थित छन्। पाथीभरामा पुगिसकेपछि चिया कफी खाने ठाउँ पनि थिएन, जाडो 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 हुन्छ त्यहाँ, हिउँ पर्छ, आधा घन्टा एक घन्टा बस्न पनि निकै कठिन हुन्छ। त्यो ठाउँमा चाहिँ कमसेकम तातो पानी चियासम्म निःशुल्क होस् भनेर हामीले टी हाउस पनि त्यहाँ बनाएका छौँ। पहिलेभन्दा धेरै हिँड्ने बाटो पनि सहज भएको छ। यो सबै काममा हामीले ताप्लेजुङवासीले गरेका छौँ। त्यहाँको एउटा जनप्रतिनिधि हुनुको नाताले मैले त्यसमा भूमिका खेलेको छु र आगामी दिनमा पनि त्यो मेरो भूमिका हुन्छ। र फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म धन्यवाद दिन्छु र ताप्लेजुङमा कुनै पनि अप्रिय घटना नघटोस् भन्नका निम्ति तपाईँहरूले पनि आफ्नो सञ्चार माध्यमबाट सबैलाई सचेत गराइदिनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु।
र सबै पक्षलाई संयमता र धैर्यताका साथ अगाडि बढ्न अपिल गर्दछु।